साथीहरू नमस्कार, म Dipendra Khatri, crown director. Welcome to my channel Vestige Vijaypath. आज हामी वेस्टिज विजयपथमा खास चर्चा गर्नेछौँ कि वेस्टिजले जुन एक मिराकल, जुन चमत्कार दिएको छ 17th एनिभर्सरीमा, नयाँ प्लानमा एक अर्को बोनस जुन जोडिदिएको छ, त्यो बोनसको बारेमा चर्चा गर्नेछौँ, जसलाई भनिन्छ team building bonus. Team building bonus यो सामान्यतया ब्रोन्ज अनि सिल्भर जम्मा दुई लेभललाई मात्र, ब्रोन्ज अनि सिल्भरलाई मात्र मिल्छ। त्यो कारणले ठुलो एउटा बोनस बन्न जान्छ। अब हामी ब्रोन्ज डाइरेक्टरको जुन बोनस क्यालकुलेसन हुन्छ कति भन्छ पुरानो प्लानको हिसाबले अनि जुन 2020मा स्टार्ट भएको आत्मनिर्भर प्लानको हिसाबले अनि अहिले 2021मा स्टार्ट भएको न्यू आत्मनिर्भर प्लानको हिसाबले एक ब्रोन्ज डाइरेक्टरको बोनस क्यालकुलेसन, बोनस कहाँसम्म पुग्न सक्छ त्यसको बारेमा हामी आज चर्चा गर्दैछौँ। साथीहरू, तपाईँलाई थाहा छ वेस्टिज 2004मा स्टार्ट भएको थियो, 2 जुन 2004मा स्टार्ट भएको थियो। त्यसपछि लगातार देख्ने भने 15-16 सालसम्म जति पनि डिस्ट्रिब्युटर्सहरूले मेहनत गरे त्यो प्लानको हिसाबले तपाईँलाई थाहा छ ब्रोन्ज डाइरेक्टर बन्नको लागि 10,001 पिबी पुरा इन्टायर टिम, तपाईँ लगायत तपाईँको पुरा टिम मिलेर जोडिएको क्रममा जब तपाईँको 10,001 पिबी हुन्थ्यो तब गएर तपाईँ ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नको लागि हकदार हुनुहुन्थ्यो। अनि त्यसपछि 10,001 पिबी बन्दा बन्दै अथवा 10,001 पिबी बनेपछि कुनै पनि सिङ्गल मन्थमा यदि 2001 पिबी तपाईँले मेन्टेन गर्नुहुन्थ्यो भने तपाईँ ब्रोन्ज डाइरेक्टर हुनुहुन्थ्यो। अब यदि तपाईँ ब्रोन्ज डाइरेक्टर केवल जस्ट पास 2001 पिबीले मेन्टेन गर्दै हुनुहुन्थ्यो भने त्यति बेला तपाईँको बोनस के बन्थ्यो त्यसको बारेमा हामी चर्चा गर्छौँ। 2001 पिबी ब्रोन्ज डाइरेक्टर बोनस तपाईँलाई 6% मिल्छ तपाईँको फ्रन्टबाट 6%, अनि यसको total bronze director bonus point हुन्थ्यो 120.6 छ। अब हामी यसलाई 120लाई 29ले मल्टिप्लाई गर्छौँ, किनकि एक point value equal to 29 business volume हुन्छ। अनि बिजनेस भोल्युममा यो कारणले कन्भर्ट गर्नुपर्ने हुन्छ कि तपाईँलाई बोनस तपाईँलाई बिजनेस भोल्युमको हिसाबले आउने गर्छ। त्यो कारणले 120 multiply by 29 equal to 3480, 3480 हुन्थ्यो। अब त्यति बेला एक ब्रोन्ज डाइरेक्टर बोनस, एक डाइरेक्टर बोनसको जुन एभरेज पोइन्ट हुन्थ्यो, एभरेज भ्यालु हुन्थ्यो, त्यो हुन्थ्यो 72 पैसा, 72 पैसा। अब जति पनि हाम्रो डाइरेक्टर बोनस पोइन्ट छ त्यो डाइरेक्टर बोनस पोइन्ट हामीले 72ले 0.72 72 पैसाले मल्टिप्लाई गर्छौँ त यसको एमाउन्ट बनेर आउँछ 2505 रुपियाँ। यानि त्यति बेला मेहनत गरेर एक ब्रोन्ज डाइरेक्टर बोनसले, यसमा पर्फर्मेन्स बोनस पनि आउँछ, त्यो अलग हुन्छ। पर्फर्मेन्स बोनस योभन्दा धेरै पनि हुनसक्छ, मैले त्यसको क्यालकुलेसन गरेको छैन, मैले केवल त्यो क्यालकुलेसन गरेको छु जुन क्यालकुलेसन केवल कम्पनीको टर्नओभरको हिसाबले जुन पैसा आउँछ त्यसको बारेमा क्यालकुलेसन गरेको छु ब्रोन्ज डाइरेक्टर बोनसको बारेमा। त्यो कारणले त्यति बेलाको प्लानको हिसाबले 2505 रुपियाँ ब्रोन्ज डाइरेक्टर बोनस बन्थ्यो। अब जब 2 जुन 2020मा वेस्टिजले आफ्नो मार्केटिङ प्लानलाई अपग्रेड गर्यो, चेन्ज गर्यो भन्दिनँ म यसलाई, अपग्रेड गर्यो, डबल गर्यो, त्यति बेला एक त 10,001 को सट्टामा अब तपाईँले केवल 5501 पिबी ल्याएर तपाईँ ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नको लागि हकदार हुनुहुन्छ भने 5501 पिबी गर्दा गर्दै अथवा 5500 पिबी पार भइसकेपछि सिङ्गल मन्थमा, ध्यान राख्नु होला, सिङ्गल मन्थमा यदि 2001 पिबी गर्नुभयो भने तपाईँ डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुन्छ अहिलेको प्लानको हिसाबले। अब त्यसको 6% तपाईँको टोटल डाइरेक्टर बोनस पोइन्ट भयो 120, 120लाई हामीले 29ले मल्टिप्लाई गर्छौँ, हुन्छ 3480। अब 3480लाई हामीले मल्टिप्लाई गर्छौँ 1.35ले, किनकि यो 1.35 भनेको अहिलेको ब्रोन्ज डाइरेक्टर बोनस पोइन्ट हो, यानि बोनस पोइन्टको भ्यालु हो। यानि एक ब्रोन्ज डाइरेक्टर बोनस जुन पोइन्ट छ त्यसको भ्यालु छ 1.35 रुपिज। पहिला थियो 72 पैसा, अहिले 1 रुपियाँ 35 पैसा। जब हामीले यसलाई क्यालकुलेसन गर्छौँ, मल्टिप्लाई गर्छौँ त बोनस निक्लेर आउँछ 4698, लगभग 5000। पहिला कति आएको थियो? 2500, जस्ट डबल। 2020 पछि जसले पनि जोइन गर्नुभयो they are very lucky, भाग्यमानी हुनुहुन्छ। तपाईँले आधै मेहनतमा, आधै मेहनत मतलब 10,001 को सट्टामा जम्मा 5500 पिबी, आधै मेहनत आधै पिबीमा ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुन्छ। अनि त्यसपछि एक महिनामा त सेमै हो, 2001 पिबी 2001 पिबी सेम मेन्टेनमा तपाईँले पहिला 2500 पाउनुहुन्थ्यो भने अहिले लगभग 5000 तपाईँले पाउन सक्नुहुन्छ। So you are very lucky. जसले आफ्टर जुन 2 2020 पछि जसले जोइन गर्यो तिनीहरू वाक्यमै लकी छन्। अब त्यसमा पनि अर्को चमत्कार यो साल अझै जोडेर आयो। 2 जुन 2021मा हाम्रो कम्पनीको जुन म्यानेजिङ डाइरेक्टर्स, डाइरेक्टर्स टिम्स अनि एम्बेसडर, जति पनि एम्बेसडर्सहरू उनीहरूको सुझावको अनुसार जुन प्लान आएको छ, जुन एउटा अर्को बोनस एड भएर आएको छ, त्यो बोनसको नाम हो team building bonus. Team building बोनसको हिसाबले अब टिम बिल्डिङ बोनस लिनको लागि ब्रोन्ज डाइरेक्टरले गर्नु के पर्यो? तपाईँले 2001 को सट्टामा 2600 पिबीले मेन्टेन गर्ने, जम्मा 400 पिबी एक्स्ट्रा पुरै महिनामा। यदि 2600 पिबीले तपाईँले डाइरेक्टर बोनस डाइरेक्टर मेन्टेन गर्नुभयो भने यसको 6% हुन्छ ब्रोन्ज डाइरेक्टर बोनस पोइन्ट 156, यसलाई हामीले 29ले मल्टिप्लाई गर्छौँ, टोटल हुन्छ 4524। यो हुन्छ director bonus point, bronze director bonus point. ठिक छ। अब जुन ब्रोन्ज डाइरेक्टर बोनस पोइन्ट छ, एक ब्रोन्ज डाइरेक्टर बोनस पोइन्टको भ्यालु एजिडी जुन हाम्रो आत्मनिर्भर प्लानको हिसाबले थियो 1 रुपियाँ 35 पैसा, जब मल्टिप्लाई गर्छौँ हामीले आउँछ एमाउन्ट यहाँनिर 6107 रुपियाँ। यो भयो ब्रोन्ज डाइरेक्टर बोनस। ठिक छ। अब अहिले तपाईँको जुन टिम बिल्डिङ बोनसको हिसाबले पनि टिम बिल्डिङ बोनसको जुन भ्यालु छ एक्चुअली यो अलिकति अपग्रेड हुनसक्छ, किनकि कम्पनीले भर्खर यो स्टार्ट गरेको छ त कम्पनीको एक महिना यो वाच टाइम राखेको छ, त्यसपछि फेरि उनीहरूले एक क्यालकुलेसन फिक्स गरेर यहाँ राख्छ। तर अन्दाजा हामीले जुन क्यालकुलेसन गरिरहेछौँ त्यो क्यालकुलेसनको हिसाबले करिब करिब सेम 1.35 नै बन्छ। यदि यति बन्छ भने तपाईँको सेम 6107 रुपियाँ टिम बिल्डिङ बोनस पनि बन्ने भयो। टोटल तपाईँको 12,214। यसमा पुनः ध्यान राख्नुहोला, यसमा पर्फर्मेन्स बोनस छ, यो director bonus point performance बोनसबाट यो ज्यादा हुनसक्छ, तर सेम ब्रोन्ज डाइरेक्टर बोनस विगत 15-16 साल से आम मान्छेले डिस्ट्रिब्युटरले 2500 लिइरहेको थियो भने 2020 पछि 5000, अनि त्यसपछि त्यही बोनस अब तपाईँले लिन सक्नुहुन्छ 12,000 13,000 प्लस, भनेपछि 3 गुणा, लगभग 3 गुणा ज्यादा बोनस तपाईँले आजको डेटमा तपाईँले वेस्टिजबाट लिन सक्नुहुन्छ। यसैलाई भनिन्छ चमत्कार। जहाँ दुनियाँको सब काम धन्दा सब ठप भएर बसिया छ, त्यहाँ वेस्टिजले लगातार चमत्कारमा चमत्कार गर्दै गयो, किनकि आधै मेहनतमा 3 गुणा बोनस कसले दिन सक्छ, हैन? त्यस्तै अब यदि आजको डेटमा कुनै व्यक्ति नयाँ जोइनिङ गरेर एकै महिनामा यदि फास्ट ब्रोन्ज डाइरेक्टर गर्न चाहन्छ भने तपाईँलाई थाहा छ फास्ट ब्रोन्ज डाइरेक्टर गर्नको लागि पहिलाको प्लानको हिसाबले 7501 पिबी गर्नुपर्ने हुन्थ्यो भने अहिलेको प्लानको हिसाबले केवल तपाईँले 4501 पिबी गर्दा हुन्छ। यसमा तपाईँ एकै पहिल्यै महिनामा तपाईँ फास्ट ब्रोन्ज डाइरेक्टर बन्न सक्नुहुन्छ। 6ले मल्टिप्लाई गर्छौँ, 270 तपाईँको ब्रोन्ज डाइरेक्टर पोइन्ट भयो। यसलाई हामीले 29ले मल्टिप्लाई गर्छौँ किनकि यसलाई बिजनेस भोल्युममा कन्भर्ट गर्छौँ हामीले, अनि हुन्छ टोटल 7830। यो भयो ब्रोन्ज डाइरेक्टर बोनस पोइन्ट। अब ब्रोन्ज डाइरेक्टर बोनस पोइन्टलाई हामीले 1.35ले मल्टिप्लाई गऱ्यौँ भने डाइरेक्टर बोनस आउँछ, यो हुन्छ 10,570। अब फेरि हामी निकाल्छौँ टिम बिल्डिङ बोनस, 7830 multiply by 1.35 equal to यो हुन्छ 10,570 सेम टिम बिल्डिङ बोनस। यो दुइटै मिलाएर तपाईँको हुन्छ 21,141, जबकि यही बोनस पहिलाको प्लानको हिसाबले लगभग 10,000 9-10 हजार बन्थ्यो। त यसरी वेस्टिजले जुन अहिले एक अर्को bonus team building bonus bronze director अनि सिल्भरको लागि थपिदिएको छ, यो प्लानको हिसाबले तपाईँले आधै मेहनतमा 3 गुणा बोनस यहाँबाट 3 गुणा फाइदा, 3 गुणा बढी धेरै पैसा तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। त साथीहरू यो भयो तपाईँको पुरै यो नयाँ ब्रोन्ज डाइरेक्टर बोनस कसरी डिस्ट्रिब्युट हुन्छ यसको बारेमा हामीले क्यालकुलेसन गऱ्यौँ। त साथीहरू तपाईँले ध्यान राख्नुहोला कि यदि सिरियसली कुनै पनि व्यक्ति सिरियसली बिना 1 रुपियाँ इन्भेस्ट गरेर जिरो इन्भेस्टमेन्टमा यदि बिजनेस स्टार्ट गरेर यदि ठुलो काम गर्न चाहन्छ भने कति इजिली तपाईले वेस्टिजको प्लेटफर्मबाट पैसा कमाउन सक्नुहुन्छ यो तपाईले एउटा उदाहरणबाट देख्न सक्नुहुन्छ। मानौ तपाईलाई म यसैको उदाहरण दिन्छु। यहाँ टोटल हामीले कति 2600 पिभी भनेका छौँ। 2600 पिभी भनेको 2600 मल्टिप्लाई बाई लगभग एक पिभीको रुपिजमा भ्यालु हुन्छ 48 रुपियाँ इक्वल टु तपाईको यो कति हुन्छ लगभग 2600 मल्टिप्लाई बाई 48 इक्वल टु 1,24,000, 1,24,800 रुपियाँ। अब हेर्नुहोस् त, 1,24,000 रुपियाँ त तपाईँले एउटा पसलमा लगाउनु भयो भने पनि कति सामान आउँछ तपाईँलाई थाहा छ। त्योबाट सायद यति इन्कम गर्नलाई गाह्रो पर्छ। यसमा पसलको भाडा पनि दिनु पर्यो, अनेक कयौँ खर्चहरू हुन्छ। दिनभर व्यक्ति बसेर पनि सायद यो इन्कम जेनेरेट गर्न सक्दैन होला। जहाँ यहाँ तपाईँले 1 रुपियाँ लगाउनु भयो, यो 1,24,000 को कारोबार पुरै तपाईँले टिमबाट, जसलाई जे जे जरुरत छ उसले आफआफ्नो किनेको हुन्छ, यो टिमबाट खडा गर्दाखेरि यहाँ पनि तपाईँले यो एमाउन्ट इजिली निकाल्न सक्नुहुनेछ। त साथीहरू, यो business building bonus, team building bonus bronze डाइरेक्टर्सलाई कति जान्छ, कसरी जान्छ, पहिलाको हिसाबले कति जान्छ, यसको बारेमा तपाईँले ध्यानपूर्वक देख्नुभयो। बार बार यसलाई देख्नुहोला, क्यालकुलेसन फिट गर्नुहोला, ताकि तपाईँले आफ्नो टिमलाई पनि टिच गर्न, तपाईँले टिमलाई पनि सिकाउन सक्नुहोस्। यदि वेस्टिज विजयपथमा तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि कुनै पनि प्रकारको यो ब्रोन्ज डाइरेक्टर बोनसलाई लिएर कुनै पनि प्रकारको कन्फ्युजन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अनि अर्को कुन विषयमा तपाईँलाई भिडियो चाहियो त्यसको पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। पुनः वेस्टिजको A to Z product plan A to Z अपडेटको लागि तपाईँले अहिले फटाक वेस्टिज विजयपथलाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनमा गएर अलमा क्लिक गर्नुहोला ताकि यसको नोटिफिकेसन तपाईँलाई तुरुन्त आओस्। Thank you very much. Thank you. Wish you.